28 गतेलाई सङ्घीय संसदको अधिवेशन आह्वान भएको छ। अहिले अधिवेशन आह्वान भइसके पछाडि बस्ने भनेको पुरानैमा हो। पुरानै भन्नाले प्रतिनिधि सभाको बहुउद्देशीय हलमा नै सभा सञ्चालन हुन्छ। राष्ट्रिय सभाको पनि यसअघि सञ्चालन भएकै सभाकक्षबाट बैठक सञ्चालन हुन्छ। नयाँ भवन अहिले निर्माण सम्पन्न भइसकेको छैन। यद्यपि सम्बन्धित पक्षले जेठ 15 सम्ममा चाहिँ प्रतिनिधि सभाको सभा कक्ष चाहिँ उपलब्ध गराउन सकिने गरी कार्य सम्पादन गरिरहेका छौँ भनेर हामीलाई मौखिक जानकारी चाहिँ गराउनु भएको छ। र हामी पनि कम्तीमा बजेट भाषण चाहिँ जुन संयुक्त बैठकमा प्रस्तुत हुन्छ, नयाँ प्रतिनिधि सभाको सभाकक्षबाट सञ्चालन गर्न पाइयोस् भनेर अपेक्षा चाहिँ गरेका छौँ। होइन, त्यसको लागि त जुन स्क्याफोल्डिङ हुन्छ त्यो चाहिँ हटाइसकिएको भन्ने जानकारी प्राप्त भएको छ। अब इन्टेरियर डेकोरेसनका कामहरू केही बाँकी होलान् र त्यसपछि चाहिँ प्राविधिक पक्षहरू पनि केही बाँकी भएको भन्ने चाहिँ मौखिक जानकारी प्राप्त भएको छ। सिट व्यवस्थापन त सिट चाहिँ यहाँभित्र नै उहाँहरूले बनाउँदै गरेको, सिटहरू तयारै छ। फ्लोरिङहरू मिलिसके पछाडि, बनाइसके पछाडि सिट व्यवस्थापन त्यस्तो धेरै चुनौतीपूर्ण नहुने जानकारी प्राप्त भएको छ। त्यो सम्बन्धी जानकारी अहिले प्राप्त भएको छैन। नीति तथा कार्यक्रम संयुक्त सभाको बैठकमा प्रस्तुत हुने हो। त्यसका लागि सम्माननीय राष्ट्रपतिज्यूबाट संयुक्त सभाको बैठकलाई सम्बोधन गर्ने जानकारी आउनुपर्ने हुन्छ। उक्त जानकारी अहिलेसम्म आइसकेको छैन। अधिवेशनको हाइलाइट भन्ने बित्तिकै कस्तो हुन्छ भन्दा अब सामान्यतया यो अधिवेशनलाई हामी बजेट अधिवेशन अथवा वर्षीय अधिवेशन भनेर पनि भन्छौँ बोलीचालीको भाषामा। अहिलेको अधिवेशन भनेको प्रमुखता पाउने भनेको नीति तथा कार्यक्रम, विनियोजन बजेटको, विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकता कर प्रस्ताव बाहेक जसलाई हामीले प्री बजेट पनि भन्छौँ, त्यसै गरेर राजस्व र व्ययको अनुमान जसलाई बजेट भन्छौँ, त्यसै गरेर विनियोजन विधेयक जुन चाहिँ खर्चसँग सम्बन्धित हुन्छ, त्यसै गरेर आर्थिक विधेयक जुन आम्दानीसँग सम्बन्धित हुन्छ र राष्ट्र ऋण उठाउने विधेयक हुन्छ। यी विधेयकहरूले अलिकति प्राथमिकता पाउँछन् र प्रमुखताका साथ यी विधेयकहरू अगाडि बढ्छन्। यद्यपि अन्य विधेयकहरू पनि आएको खण्डमा अगाडि बढाउनलाई कुनै समस्या हुँदैन। विगतमा पनि बजेट अधिवेशनमा अन्य विधेयकहरू पनि अगाडि बढेका छन्। साथसाथै अध्यादेशहरूलाई प्रतिस्थापन गर्ने विधेयकहरू आएको खण्डमा ती विधेयकहरू पनि अगाडि बढाउनु पर्ने हुनसक्छ। अध्यादेशहरू सभाको पहिलो बैठकमा प्रस्तुत गर्ने भन्ने छ। प्रस्तुत भइसके पछाडि कुनै बैठकमा, त्यसपछिको कुनै बैठकमा अध्यादेशहरू स्वीकार गरियोस् भनेर प्रस्ताव प्रस्तुत हुन्छ र निर्णयार्थ निष्कर्षमा पुगिन्छ। पहिलो बैठक बसेको मितिले 60 दिनसम्मको म्याद हुन्छ अध्यादेशहरूको। त्यो बिचमा प्रतिस्थापन विधेयक बनेन, आएर कानुन बनेन भने स्वतः निष्क्रिय हुने संवैधानिक व्यवस्था छ। त्यो बिचमा प्रतिस्थापन विधेयक दर्ता हुनुपर्छ र अन्य विधि निर्माणको प्रक्रिया जे हुन् त्यही प्रक्रिया मार्फत नै अगाडि बढ्ने हो। जुन चाहिँ जस्तो सभामा पेश हुने, सैद्धान्तिक छलफल हुने, संशोधन प्राप्त गर्ने, संशोधनसहित सभामा अथवा छलफल हुने अथवा सम्बन्धित समितिमा जाने, समितिको प्रतिवेदन सहित सभामा छलफल हुने, त्यसपछि गएर अर्को सभामा पठाइने सन्देशसहित त्यही प्रक्रिया त्यहाँ हुने, एवं रीतिले पारित हुँदै गएर चाहिँ अन्तिममा चाहिँ सभाध्यक्षले प्रमाणित गरेर राष्ट्रपतिज्यूकोमा प्रमाणीकरणलाई पठाउनु पर्ने हुन्छ। 60 दिनभित्र त्यो सबै प्रक्रिया सकिसक्नुपर्ने हुन्छ। प्रतिनिधि सभा विचाराधीन विधेयकको कुरा गर्नुपर्दा अहिले खास गरी राष्ट्रिय सभाबाट प्राप्त 3टा सन्देशसहितका विधेयकहरू छन्। त्यसै गरेर अर्को वैकल्पिक वित्त व्यवस्थापनसँग सम्बन्धित एउटा विधेयक छ। तत्कालको हकमा चाहिँ त्यति नै हो, बाँकी विधेयकहरू दर्ता भएको अवस्था छैन। राष्ट्रिय सभामा अहिले एउटा अभौतिक सम्पदासँग सम्बन्धित एउटा विधेयक छ अहिले फिलहालको लागि चाहिँ। अन्य कुराहरूमा चाहिँ संवैधानिक निकायका प्रतिवेदन, संवैधानिक अङ्गका प्रतिवेदनहरू छन्। प्रतिनिधि सभातर्फ त न्यायालय मस्यौदा समितिको प्रतिवेदन पनि छ, लगायतका केही छ कार्यभारहरू।